काठमाडौँ महानगरपालिका वडा 3 का वडा अध्यक्ष दीपक केसीले वडावासीका नयाँ किसिमका माग नै आउन नसकेको बताउनु भएको छ। वडावासीका माग साधारण छन्। सडक बाटो, खानेपानी, फोहोर मैला व्यवस्थापन लगायत नै उनीहरूका मुख्य माग हुन्। वडा अध्यक्ष केसीको भनाइ छ।
धारा खोल्दा एक गिलास पानी आओस्, होइन? कमसेकम एकदमै घाम लाग्दाखेरि धुलोमा त्यो अपराधी जस्तो मुख छोप्दै हिँड्न नपरोस्, पानी परेको बेलामा उपिया जस्तो उफ्रिँदै हिँड्न नपरोस्, होइन? र समयमा गन्तव्यमा पुग्न सक्ने र पुग्न आउने मात्रै वातावरण, सुरक्षित वातावरण मात्रै मागेको छु, के पनि छैन। मान्छेले धेरै कुरा मागे भन्छ कि के पनि छैन। जनताको माग सिम्पल छ।
वडा अध्यक्ष केसी भन्नुहुन्छ, साधारण माग नै पूर्ण रूपमा पूरा हुन नसकेको अवस्थामा वडावासीबाट अन्य ठूला माग नआउनु कुनै नौलो कुरा होइन।
पहिला सुरु नि अब खुट्टामा काँडा घुसेको छ भने बाबु भुजा मासु भात खाने कि काँडा निकाल्ने भन्यो भने उसले काँडा निकाल्ने भन्छ, हेर्नुहोस्, होइन? त्यसमा अहिले बेसी कुराहरू जनताले मागेका छन् नि।
वडावासीका मागलाई चुस्त ढङ्गले सम्बोधन गर्ने तथा विकास निर्माणलाई तीव्रता दिने उद्देश्यले 3 वडामा वडा सदस्यहरूलाई समेत विकास निर्माणका निम्ति जिम्मेवारी दिइएको छ। वडा सदस्य प्रेम थापा भन्नुहुन्छ, पाएको जिम्मेवारीलाई वडावासीको सेवा सम्झेर कार्य सम्पादन गरिरहेका छौँ।
हामीले अमेरिकन एम्बेसीदेखि माथि गङ्गालालसम्म पूर्वपट्टि र यता धापासी मार्गदेखि जुन धापासीको 5 नम्बर टोखा नगरपालिका वडा नम्बर 5 जोड्नेलाई एउटा, त्योभन्दा मुनि विकासनगर, सृजनशील टोल र गैरी टोललाई दोस्रो र तेस्रो चाहिँ नि तपाईँको यो सामाखुसी लगायत रानीबारी, तल्लो रानीबारीलाई एउटा र हामी महाराजगञ्ज, लाजिमपाट, पानीपोखरी र माथिल्लो रानीबारीलाई एउटा एरिया विभाजन गरेर चारवटा क्षेत्रमा विभाजन गरेका छौँ र त्यसको विकास निर्माणको आधारले हामी 4 जना सदस्यले आफ्नो जिम्मेवारी लिएको छौँ। तपाईँको
निर्वाचित हुनुभन्दा पहिले जसरी सोचिएको हुन्छ त्यस अनुसार निर्वाचित भइसकेपछि कार्य सम्पादन गर्न नसकिँदो रहेछ। अर्का वडा सदस्य शर्मिला परियारको भनाइरहेको छ।
जब हामी निर्वाचित भएर जनप्रतिनिधि भएर चाहिँ त्यो ठाउँमा जुन हाम्रो निर्णयमा हामी पुग्यौँ, त्यहाँ पुगेपछि बल्ल थाहा भयो वास्तवमा काम गर्नलाई केही कठिनाइहरू, असम्भव भन्ने त केही पनि होइन, तर पनि बाध्यता अनि त्यसपछि एकअर्कासँग लिङ्क भएर चाहिँ पुगेर काम गर्न खोज्दाखेरि चाहिँ केही ढिलाइ हुन जाने, जुन सोचेको हुन्छ त्यो मात्रामा चाहिँ हामीले गर्न नसक्ने रहेछौँ।
3 नम्बर वडा महानगरपालिकाका ठूला वडा मध्येको एक हो। यस वडाको वार्षिक आम्दानी करिब 4 करोड रुपैयाँ हो। अघिल्लो आर्थिक वर्षमा 4,71,10,167 रुपैयाँ 15 पैसा राजस्व सङ्कलन गरेको यस वडा कार्यालयले चालु आर्थिक वर्षको चौमासिकमा 2,34,485 रुपैयाँ 6 पैसा राजस्व सङ्कलन गरेको छ। बहाल करमा आएको समस्याका कारण राजस्व सङ्कलनमा सोचे अनुरूपको सफलता हासिल हुन नसकेको वडा सचिव शान्ता पहाडीको भनाइ छ।
12% नै कडाइका साथ किन लिन सकेका छैनौँ भन्दाखेरि उहाँहरू जो यहाँ 12% तिर्नुहुन्छ उहाँहरू प्यानमा दर्ता हुनुहुन्छ र तिर्न जानुहुन्छ भने त्यहाँ पनि 10% लिन्छ, गर्दा त 22% भयो टोटलमा। अनि त्यो 22% तिर्दाखेरि उहाँ 10% लियो, अब हाम्रो फिर्ता दिनु भनेर फिर्ता माग्ने कन्डिसन पनि आयो होइन।
कुनै पनि तालिम बिनै जिम्मेवारी सम्हाल्नु पर्दा कार्य सम्पादनमा केही असहज हुने गरेको छ। वडा सचिव पहाडीको भनाइरहेको छ।
त्यो ट्रेनिङको समस्या आफ्नो ठाउँमा छँदैछ, त्योदेखि बाहेक अब यहाँ आउने भनेको समस्या यही मात्रै भन्ने हुँदैन क्या, अनलिमिटेड टाइपका र अब हुन्छ नि यही मात्रै शीर्षकका हुन्छन् भन्ने नै छैन।
ठूलो वडा भएकाले यस वडाको विकासका निम्ति महानगरपालिकाले चालु आर्थिक वर्षमा 2 करोड 25 लाख रुपैयाँ बजेट छुट्याएको छ। वडाका अनुसार छुट्याएको बजेटमा पहिलो चौमासिकका लागि 75 लाख रुपैयाँ निकासा भइसकेको छ। वडा सदस्य सीता थापा भन्नुहुन्छ, वडावासीले वडामा गर्नुभएको मागको प्रकृति हेरेर सम्बोधन गरिरहेका छौँ। अर्का वडा सदस्य कृष्णराज चालिसे भन्नुहुन्छ, वडाले सम्बोधन गर्न सक्ने माग तत्काल सम्बोधन गर्छौँ। आफ्ना अधिकारभन्दा बाहिरका माग भए सम्बन्धित निकायसम्म पुर्याउने माध्यम बनिदिन्छौँ।
जुन वडावासीहरूले मागिरहनु भएको छ कामहरू, त्यसमा चाहिँ हामीले चाहिँ कुनै काम चाहिँ गर्न छिटै हुन्छ भन्ने बित्तिकै कुनै चाहिँ अलिकता उपभोक्ता हुन्छ नि, सहभागिता जुटाउन अलिकता गाह्रो हुँदो रहेछ। त्यसमा हामीले चाहिँ कम्प्रोमाइज गरेर कामहरू चाहिँ सुचारू नै भइ नै सक्यो भन्नु पर्यो।
अधिकारभित्रको चाहिँ हामीले करिब करिब सबै फुलफिल गरेर मिलाउँदैछौँ, होइन, मिलाइरहेछौँ भन्नु पऱ्यो। अधिकार बाहिरको कुरा चाहिँ अब हामीले सम्बन्धित निकायमा गएर उहाँहरूको माग लगेर राख्ने कुरा चाहिँ गरिरहेछौँ। जस्तो अब केन्द्रीय निकायमा गएर, जस्तो महानगर केन्द्रमा जाने, त्यसले भएन भने हामी नगर विकासमा जाने, त्यहाँ भएन भने सडकमा, अब बत्तीको प्रब्लम लिएर जाँदा हामी बत्तीको सबै अफिसहरूमा चाहिँ हामीले गरिरहेछौँ भन्नु।
वडाको पूर्वाधार विकासको कामलाई तीव्रता दिइरहेको यस वडा कार्यालयले बाँसबारी पिपलबोट स्थित गोरेटो गल्लीमा करिब 300 मिटर, अजिमामाई गल्ली हुँदै नर्सरी लेन मार्ग जोड्ने भित्री सडक, बुढानीलकण्ठ सडक हुँदै धापासी मार्ग, थापाटोल स्थित धारापाटी मार्ग, इन्द्रायणी मन्दिरदेखि टिचिङ अस्पताल निस्कने भित्री सडक, नारायण गोपाल सडक खण्डको भित्री गल्लीमा करिब 200 मिटर, पानी पोखरीको एक भित्री सडकमा करिब 100 मिटर ब्लक छाप्ने कार्य सम्पन्न गरिसकेको छ भने समानान्तर मार्गमा ढल बिछ्याउनुको साथै ब्लक छाप्ने कार्य सम्पन्न गरिसकेको छ। सृजनशील मार्गमा ढल मर्मत गरी वाल निर्माण समेत गरिसकेको यस वडा कार्यालयले गजेन्द्र बस्तीको भित्री बाटोमा खुड्किला लगाउने कार्य पनि सम्पन्न गरिसकेको छ। त्यस्तै अँध्यारो मुक्त वडा निर्माण गर्ने अवधारणा अवलम्बन गरेको यस वडा कार्यालयले वडाका विभिन्न स्थानहरूमा गरी करिब 300 वटा अत्याधुनिक सडक बत्ती जडान गरिसकेको छ। माथिल्लो रानीबारी स्थित सामाखुसी खोला किनारमा करिब 200 मिटर रिटर्निङ वाल लगाउने कार्य पनि सम्पन्न गरिसकेको छ भने दवङ्गाल खहरे मार्गलाई चौडा गरी रिटर्निङ वाल लगाउने कार्य गरिरहेको छ र सो मार्गमा कालोपत्रे गर्ने तयारी गरिएको छ। सोही क्रममा गौरीटोल युवा क्लबसँगको सहकार्यमा वसुन्धरा चोकमा उद्यान निर्माण गरेको यस वडा कार्यालयले कान्ति मार्ग स्थित मणिकुल टोलको भित्री सडक ग्राभेल गरी कालोपत्रे गर्ने तयारी गरेको छ। यस्तै गजेन्द्र बस्तीमा खानेपानीको व्यवस्थापनका लागि दुईवटा स्थानहरूमा बोरिङ निर्माण गरी स्ट्यान्ड सहितको 20,000 लिटर क्षमता बराबरको पानी ट्याङ्की राख्ने तयारी गरिएको छ। महर्जन टोलको एक भित्री सडकमा ब्लक छाप्ने तयारी भइरहेको छ। माथिल्लो रानीबारी स्थित सामाखुसी खोला किनारमा सडक कालोपत्रे गर्नुको साथै 150 मिटर रिटर्निङ वाल निर्माण गर्ने तयारी गरिएको छ। सोही अनुसार गोदावरी गल्लीदेखि पिपल मार्गसम्म ढल बिछ्याई कालोपत्रे गर्ने तयारी गरिरहेको यस वडा कार्यालयले थाई मार्गदेखि जलढुङ्गा मार्ग जोड्ने भित्री सडकलाई 4 मिटरमा विस्तार गरी कालोपत्रे गर्ने, अजिमामाई गल्लीदेखि बाँसबारी क्लब हुँदै जलढुङ्गा मार्गसम्म ब्लक छाप्ने, पर्वत मार्गदेखि स्ट्यान्डर्ड नर्सरी जोड्ने सडकलाई 4 मिटरमा विस्तार गरी ब्लक छाप्ने लगायतका कार्य दोस्रो चौमासिकमा गरिने वडा कार्यालयले जनाएको छ। वडा कार्यालयले सामाजिक सुरक्षाका कार्यक्रम अन्तर्गत हाल 60 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिरहेको छ। वडा कार्यालयका अनुसार अहिलेसम्ममा करिब 70 जना ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिएको छ। हामीले सेवाग्राहीसँग कुरा गर्यौं। जनप्रतिनिधि आउनु पहिले र अहिलेको सेवा प्रवाहमा केही फरक पाउनु भएको छ?
यहाँको वडा अध्यक्ष चाहिँ निकै इफेक्टिभ लाग्यो र गर्न खोजेको काम चाहिँ टाइममा नै सकियो। खुसीको खबर यो चाहिँ।
अहिले चाहिँ स्थानीय निकायका प्रतिनिधि हुँदाखेरि बढी जिम्मेवार हुनुपर्ने, स्थानीय जनताप्रति बढी जिम्मेवार हुनुपर्ने कारणले गर्दा र अब त्यसका सदस्यहरू पनि भएको कारणले गर्दा यो काम बाँडफाँड भएको कारणले गर्दाखेरि पनि सहज अनुभव भएको हामीले लिएका छौँ।
अहिले त एकदमै सहज लागेको छ। हुन त भर्खर नयाँ नयाँ हो, नयाँ हुँदामा पनि हामीले तुरुन्तै सहजता फेला पारेका छौँ। किन भन्दामा चाहिँ योभन्दा अगाडि अलिकता अब फाइल खोज्नलाई झन्झट अथवा के कोही मान्छे नभेट्ने झन्झट, कोही के यही सानो काम लिएर आउँदा पनि दिनभरि नै यता उता भौतारिनु पर्थ्यो। अहिले चाहिँ नि मैले करिब करिब आज 15 मिनट जतिमा चाहिँ नि मेरो काम सम्पन्न गरेर यहाँ त्यसै बसिरहेको छु।
स्थानीय सरकार आएपछि चाहिँ यो हाम्रो वडादेखि लिएर जुनसुकै निकायमा पनि काम गर्न चाहिँ धेरै सजिलो छ।
काठमाडौँ महानगरपालिकाले लागू गरेको कागज रहित प्रणाली अवलम्बन गर्न त्यति सजिलो छैन। वडा अध्यक्ष केसी भन्नुहुन्छ, वडावासीका विभिन्न सिफारिसहरू कागजकै माध्यमबाट गर्नुपर्छ। कागज बिना ती काम कसरी सम्भव हुन्छ?
कागज रहित त हुनै सक्दैन, हेर्नुहोस्, नेभर, यो संसारमा काहीँ पनि हुनै सक्दैन। विधिमा तपाईँको अफिसियली होइन सिफारिस भनेको कागज होइन रहित त हुनै सक्दैन। हामीले एक आपसको तपाईँको चाहिँ यहाँ एउटा निकायबाट अर्को निकायमा तपाईँको पत्राचार गर्दाखेरि होइन सिस्टमले हामीले दिने सर्भिस चाहिँ तपाईँको चाहिँ कम्प्युटराइज हुनसक्छ। तर सर्भिस हामीले जुन दिएर जे पठाउन खोज्छौँ नि त्यो त तपाईँको माइक्रोचिपमा जस्तो तपाईँको चाहिँ एटिएम जस्तो भएर त जाँदैन नि।
लाजिमपाट, महाराजगञ्ज, वसुन्धरा, बाँसबारी लगायतका क्षेत्र समेटेको यस वडामा रानीदेवी, चुनदेवी लगायतका पौराणिक महत्त्व बोकेका ऐतिहासिक सम्पदाहरू रहेका छन्। राष्ट्रपति कार्यालय शीतल निवास, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान लगायतका सरकारी कार्यालयहरू यसै वडामा रहेका छन्। त्यस्तै निर्मल निवास, जुन पूर्व राजाको निवास पनि हो, यो निवास पनि यसै वडामा रहेको छ। त्यस्तै प्रहरी अस्पताल, कान्तिबाल अस्पताल, त्रिवी शिक्षण अस्पताल, महाराजगञ्ज मेडिकल क्याम्पस, न्युरो अस्पताल, अन्तर्राष्ट्रिय बाल मैत्री अस्पताल लगायतका विभिन्न निजी अस्पतालहरू समेत यस वडा कार्यालयमा रहेका छन्। 320.50 हेक्टर क्षेत्रफलमा फैलिएको यस वडामा करिब 60,000 जनसङ्ख्या रहेको छ। यस वडाको सिमाना पूर्वमा काठमाडौँ महानगरपालिकाको 4 नम्बर वडा, पश्चिममा 26 नम्बर वडा र टोखा नगरपालिका, उत्तरमा बुढानीलकण्ठ नगरपालिका र दक्षिणमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 2।